Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपालको संविधान 2072मा रहेको गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताप्रति हाम्रो असहमति रहेको तथ्य सर्वविदित छ। तथापि यस संविधानमा संसदीय व्यवस्था, बहुदलीय प्रजातन्त्र, शक्ति पृथकीकरणको सिद्धान्त, समावेशी मान्यता, आवधिक निर्वाचन, जनताको अभिमतबाट सबै विषय परिवर्तन गर्न सकिने प्रावधान, मानव अधिकार र जनताको सर्वोच्चता जस्ता विषयहरू समेटिएका हुँदा हामीले संविधानलाई आलोचनात्मक समर्थन गर्ने तथा संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्ने नीति अवलम्बन गरेका हौँ। प्रतिनिधि सभा विघटन सम्बन्धी रिट निवेदनका बारेमा आज 28 असार सर्वोच्च अदालतले गरेको फैसला र परमादेशले संसदीय व्यवस्था, बहुदलीय प्रणाली र शक्ति पृथकीकरणको मान्यतामाथि गम्भीर प्रहार भएको छ। आजको फैसलाले केपी ओलीको ज्यादतीबाट पीडितहरूलाई तत्कालको निमित्त केही राहत मिलेको होला, प्रधानमन्त्री वा मन्त्री हुनेहरूलाई केही सुविधा मिलेको होला, लाभ पनि प्राप्त होला। तर यो फैसलाले नेपालको राजनीतिमा दूरगामी नकारात्मक प्रभाव पारिरहने निश्चित छ। आज केपी ओली दुखित होलान्, आगामी दिनमा अरू धेरै दुःख पाउने निश्चित छ। विशेष गरी संविधानको धारा 76(5) को प्रयोग गर्दा सांसदहरूमाथि दलको नियन्त्रण नरहने सर्वोच्च अदालतको फैसला अत्यन्त घातक छ र यसले भविष्यमा दलहरूको अस्तित्व नै धरापमा पर्नेछ। हामीले अवलम्बन गरेको मिश्रित निर्वाचन प्रणालीका कारण आम चुनावमा साधारणतया कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त गर्ने सम्भावना अत्यन्त कम छ। त्यस्तो अवस्थामा धारा 76(5) को प्रयोग बारम्बार गर्नुपर्ने हुन्छ। सांसदहरू स्वतन्त्र र दलविहीन हुन पाउने भएपछि पार्टीको एकता र अनुशासन कसरी कायम गर्ने र एउटा पार्टीको अध्यक्ष हुनुको नाताले म आफै पनि अत्यन्त चिन्तित भएको छु। पार्टीको टिकटमा, पार्टीको घोषणापत्रको आधारमा र पार्टीको सहयोगबाट चुनाव जित्ने अनि सरकार बनाउने बेला दलको नियन्त्रणभन्दा बाहिर गएर स्वतन्त्र हैसियतमा निर्णय गर्न पाउने कस्तो परम्परा हामी कायम गर्न खोजिरहेका छौँ? एउटै पार्टीका केही सांसद सत्तापक्ष अनि केही प्रतिपक्षमा बस्ने अवस्था कस्तो संसदीय प्रजातन्त्र बनाउन खोजिरहेका छौँ? आज अदालतको फैसलालाई ऐतिहासिक भन्नेहरूले पनि एकपटक गम्भीर भएर सोच्नुपर्ने भएको छ। अहिले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने क्रममा नेकपा एमाले र जसपा जस्ता पार्टीहरू त सङ्लो रहन सकेनन् भने आगामी दिनमा यही नियमित आज उत्सव मनाउने नेपाली कङ्ग्रेस वा नेकपा माओवादी केन्द्र भोग्नु पर्दैन भन्ने के ग्यारेन्टी छ? अर्का पार्टी फुटाएर अरू नै प्रयोजनको निमित्त सङ्कलन गरिएको हस्ताक्षर प्रयोग गरेर अपवित्र गठबन्धन बनाएर गरिएको दाबीलाई शनाखत वा संसदमा परीक्षण नै नगराई ठाडो आदेशबाट प्रधानमन्त्री नियुक्ति गर्न परमादेश दिनुले राजनीतिमा गलत नजिर र परम्परा कायम हुन गएको छ। बुढी वा बुढा मरे भने भन्ने भन्दा पनि काल पल्कने खतरा टड्कारो देखिन्छ। सर्वोच्च अदालतले आजको फैसलाले देशमा अस्थिरता र अराजकताको श्रृङ्खला कायम भयो भने भोलिका दिनमा राजनीतिक कर्मी मात्र होइन, स्वयं न्यायमूर्तिहरू पनि र न्यायालय पनि जिम्मेवार ठहरिनेछ। राप्रपाका अध्यक्ष कमल थापाले सामाजिक सञ्जालमा व्यक्त गरेको विचारलाई हामीले यहाँ साभार गरेका हौँ।